विदेशी ऋण लिएर विकास गर्नु र छिमेकीबाट ऋण लिएर मासु भात खानु एउटै कुरा हो। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। के भन्दै बसिराख्ने रुएर बाँच्ने हो हामी। अब त्यो हिम्मत छ तपाईँहरूसँग? छ। अभियानको, श्रम क्रान्तिको अभियानको, विचार र चेतनाको क्रान्तिको अभियानको तपाईँहरू पनि अभियन्ता बन्नु। देश बन्नु भनेको चाहिँ सामाजिक न्याय भयो है। तपाईँले दुई छाप खानका लागि मात्रै पनि तपाईँ नत्र तपाईँको श्रीमान नत्र तपाईँको श्रीमती नत्र तपाईँको सदस्य, परिवारको कोही सदस्य चाहिँ विदेश नगइकन हुँदैन भने त्यो देश नबनेको छ। कहिले पहाड फोड्नु भन्छ त कहिले यी हात हिमाल बोक्नु भन्छ, कहिले बाँझो खेत बारी डङ्की डङ डङ्की डङ यसरी खनौँ भन्छ। म त एमालेको नेता हुँ, टोलको यस्तो भनेर सोचिराख्नु भयो होला। यहाँ केही हुँदैन, त्यसले केही हुँदैन। मैले देखे हो, देखे हो। ए गर्दै बसिराख्ने, म त यस्तो नेता भन्दै है भाषण गर्यो है, मुर्दाबाद जिन्दाबाद भन्यो, ऋणपान गरेर बनाएको कालो पत्रे तपाईँको चाहिँ गर्छ कि गर्दैन हौ? बोल्नु। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजी हिँड्छ संसार सधैँ रङ्गाउँदै आफ्नै चित्र। कण कण मिलेर पहाड बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। हातेमालो गर्दैन हातेमालो गर्दैन ऊ सधैँ होड गर्न खोज्छ, अरूलाई घटाएर एक्लो आफू जोड्न खोज्छ। एकमा एक मिलेर नै लाख बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। थोपा थोपा मिलेर नै सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। हामी एउटा थोपा हौँ, हामी सागर बन्ने हो भने यो देशका थितिका लागि, यो देशका न्यायका लागि, यो देशलाई पनि होइन छिमेकी मुलुकहरू जस्तै समृद्ध र शक्तिशाली राष्ट्रको रूपमा स्थापित गर्नका लागि हामीले सोच्यौँ भने अब हामी एक्लै एक्लै पर पर बसेर काम छैन। अब तपाईँ हामी जस्ता न्याय चाहने मान्छे, सोझा सिधा, जसलाई आफ्नो परिचय दिन पनि खास खास आउँदैन। अहिले मैले माइक दिएँ भने यहाँ आधी जतिले आफ्नो नाम र ठेगाना भन्न राम्रोसँग आउँदैन। यस्ता आम नागरिकहरू एक हुनुपर्छ। अब म त्यो आवाज हुँ जसले तपाईँहरूलाई बोलाउनका लागि आज यहाँ आएँ। नेता बन्नु भनेको जिम्मेवारी लिनु हो, जिम्मेवारी है, भोका नाङ्गा मानिसहरूको जिम्मेवारी लिनु हो, गरिब दुखी मानिसहरूको जिम्मेवारी लिनु हो, पीडित न्याय नपाएका मानिसहरूको जिम्मेवारी लिनु हो। त्यो लिन सक्ने मान्छेलाई मात्रै असली वास्तविक नेता भन्नुपर्छ। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, जिम्मेवारी लिनु भनेको के हो त? सामाजिक जिम्मेवारी लिनु हो। नेता बन्नु भनेको सामाजिक जिम्मेवारी लिनु। त्यस्तो एउटा जिम्मेवारी लिने सङ्गठन हामी निर्माण गरौँ यो देशमा, जसले विभेद नगरोस्, पार्टीगत विभेद नगरोस्, जातीय विभेद नगरोस्, धार्मिक विभेद नगरोस्, लैङ्गिक विभेद नगरोस्, होइन, वर्गीय विभेद र चाहिँ क्षेत्रीय विभेद, विभिन्न खालका नाममा गरिने विभेद नगरोस्। त्यस्तो एउटा सबैको साझा होइन सङ्गठन निर्माण गरौँ भन्न म चाहन्छु। म यहाँ त्यतिकै तपाईँहरूलाई दुई चारवटा कुरा सुनाउनु मात्रै आएको होइन, एउटा टिम बनाउन आएको। हामी देशभर चेतना र विचारको क्रान्ति ल्याउन चाहन्छौँ। चेतना के हो? त्यो चेतना एक बोरा किनेर ल्याउन त बजारमा पाउँछ भन्दा पाइँदैन। चेतना के हो? चेतना भन्दा चेतना भनेको चाहिँ बौद्धिक क्षमता, सही र गलत, उज्यालो र अँध्यारो, सेतो र कालो बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमतालाई हामी चेतना भन्छौँ। त्यो चेतना र विचारको चाहिँ क्रान्ति हामीले ल्याउनुपर्छ, परिवर्तन। म त्यो भन्न चाहन्छु। सबै मान्छे ठग छैन, तर धेरैजसो नेपाली हामी मौकामा चौका हानौँ है, फेरि उखान पनि त्यस्तै त्यस्तै छ, मौकामा चौका हान्नु, होइन, बिमौकामा कौडी नफोड्नु, तपाईँको मौकामा हिरा फोड्नु, कोही जति कौडी नचोड्नु, यस्तो खालको कुरा। अब यो समाजमा परिवर्तनको खाँचो छ। परिवर्तन मेरो भाषणले ल्याउँदैन, परिवर्तन मेरो व्यवहारले ल्याउनुपर्छ। परिवर्तन गर्नका लागि त्यहाँ गएर गर केटा हो भनेर आउँदैन परिवर्तन। म गएर त्यहाँ यसरी गर्नुपर्छ ल आऊ हो भन्दाखेरि आउने हो परिवर्तन। त्यसले गर्दाखेरि त्यो व्यवहारबाट परिवर्तन ल्याउन चाहन्छु। त्यस्तो एउटा टिम देशैभरि आवश्यक छ है, देशैभरि त्यस्तो एउटा टिमको आवश्यक छ। त्यो टिम बनाउनु पर्छ भनेर म आज यहाँहरूलाई भेट्न आएको। विदेशी ऋण लिएर विकास गर्नु र छिमेकीबाट ऋण लिएर मासु भात खानु एउटै कुरा हो। मेरो घरमा पाहुना आउनुभयो अथवा दसैँ आउँदैछ, मैले चाहिँ पल्लो घरबाट चाहिँ 1 लाख रुपियाँ पैसा लिएर मजाको मिठो मिठो खान्छु भनेर योजना बनाउनु र विदेशी ब्याङ्कबाट ऋण लिएर विकास गर्छु भन्ने योजना बनाउनु एउटै कुरा। यसरी हामी डुबिरहेका छौँ। यो देश बनोस्। अब देश बन्नु भनेको के हो? फेरि यहाँ आयो प्रश्न, ध्यान दिनुहोस् है। के भनेको होला यसले? देश बन्छ, देश बन्छ, देश त छँदैछ त नेपाल भन्ने, कहाँ के बनाउनु खोजे होला? प्रश्न त त्यहाँ छ त भन्दा है। देश बन्नु भनेको चाहिँ सामाजिक न्याय भयो है, सेवा सुविधाको ग्यारेन्टी हो। तपाईँ राम्रो बाटो के अरे तपाईँको छैन होइन, एउटा गाडी किन्नुहुन्छ तर हिलै हिलो बाटोमा कुद्नुपर्छ भने त्यो देश नबनेको अवस्था। तपाईँले दुई छाप खानका लागि मात्रै पनि तपाईँ नत्र तपाईँको श्रीमान नत्र तपाईँको श्रीमती नत्र तपाईँको सदस्य परिवारको कोही सदस्य चाहिँ विदेश नगइकन हुँदैन भने त्यो देश नबनेको सत्य। सबै त भन्दिनँ, 90% त बाहिरै हुनुहुन्छ होइन हो। उत्तर मैले चाहिनँ, तपाईँ बोल्नु भएन, मैले बुझिरहेको। यहाँ उपस्थित हुनुभएका दाजुभाइहरू पनि 90% चाहिँ विदेश गएर आएको होला होइन, होइन भने पनि जानुलाई कोरियन भाषा सिक्दै गरेको होला हो। हो, देश नबन्दाखेरि हो त्यस्तो, देश नबन्दाखेरि त्यस्तो। बोर लाग्यो, बोर लाग्यो, धेर छैन, दुई चारवटा कुराहरू छ। त्यस्तो देश निर्माण गरौँ न तपाईँ हामीले सक्दैनौँ? सक्छौँ कि सक्दैनौँ? हो। अब 2 मिनट मैले तपाईँको समय लिएँ, 2 मिनट लिएँ, अब फेरि अरू 2 मिनट लिएँ। म यहाँ तपाईँहरूलाई आफ्नो कर्तव्य र आफ्नो दायित्वसँग बोध गराउन चाहन्छु, दायित्व बोध गराउन चाहन्छु। समाजको समस्यालाई समाधान नगरिकन व्यक्तिको समस्या समाधान हुँदैन भन्ने सत्यलाई बुझ्नका लागि पनि हामीले चाहिँ अब अभियान सञ्चालन गर्नुपर्छ। सरसफाइकोदेखि लिएर होइन विभिन्न खालका चाहिँ अभियानहरू हामीले सञ्चालन गर्न सक्छौँ। एउटा चेतना ल्याउने अभियान हामी सञ्चालन गर्न सक्छौँ। चुनावहरू आउँछन् लोकतन्त्रमा है, त्यो चुनावमा यो पार्टीलाई यो चिन्हलाई भोट हाले भनेर नभने पनि जनतालाई भोट भनेको के हो, त्यो किन हाल्नुपर्छ, कस्तोलाई हाल्नुपर्छ भन्ने एउटा चेतना दिनका लागि पनि एउटा अभियान हामीले सञ्चालन गर्नुपर्ने। धेरै खालका चेतनाको चाहिँ अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने देख्छु म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित भूपू सैनिक समुदायका दाजुभाइहरू दिदीबहिनीहरूसँग पनि सहकार्य गर्न पाऊँ भन्न चाहन्छु होइन। देश बिग्रेकै धेरै बोलेर हो है, त्यसले गर्दा देश बिगार्न छैन मलाई। 2 मिनटमा सबै बोर नमानी 2 मिनट मलाई सुन्नु। तपाईँसँग हातहरू छ नि होइन? छ, कतिवटा छ? दुईटा। मेरो दुईटा हातको लागि चाहिँ मैले कविता एउटा लेखेको छु, सुनाउँछु है। मेरा यी हात, यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। भत्काउन जानेको छैन, भत्काउन जानेको छैन, यी मेरा हातले सधैँ निर्माण गरौँ भन्छ। हातका रेखाहरूमा होइन, पसिनाका फोकाहरूमा विश्वास गर्छु म।
यी हातहरूले बनाउने मात्र काम गर्छ, बिगार्ने काम गर्दैन। चोर्न, तोड्न र फोड्न, चोर्न, तोड्न र फोड्न जानेका छैनन् यी हातले। कहिले बेसरी घोटिन्छ त कहिले बेसरी कोरिन्छ यी हात, कहिले थाकेर दुख्छ त कहिले पानी फोकाभरि फुट्छ यी हात। अनगिन्ती चोट र पीडा सहेर पनि कहिले बिसाउँदैनन् यी हात। आखिर किन, के चाहेको छ यी हात, यी साना साना मेरा हात? कहिले पहाड फोडौँ भन्छ त कहिले यी हात हिमाल बोक्नु भन्छ, कहिले बाँझो खेत बारी डङ्की डङ डङ्की डङ बेसरी खनौँ भन्छ, कहिले समाजमा समानताका खाडलहरू पुरौँ भन्छ यी हात। जति भन्दा नि नमान्ने, जति भन्दा नि नसकिने यी हातका चाहनाहरू आखिर के चाहन्छ यी? अरूको आशा नहेर्ने यी हातको बारे जति लेख्दा नि कमै हुने अचम्मका यी हात। तपाईसँग यस्ता हातहरू छन्? छ? छ? तपाईहरूलाई सोधेको होइन, मिडिया मार्फत सबै नेपालीलाई सोधेको। भन्नुको मतलब काम गर्नु हुँदैन, काम गर्ने सानो हो, काम गरेर खानु भनेको सानो बन्नु हो भन्ने मनोविज्ञान हो नि त नेपालीको। यसलाई परिवर्तन गर्ने अभियान चलाउनु पर्छ कि पर्दैन? हामीले पर्छ कि पर्दैन? आजदेखि सुरु गर्नुहोस्, आजदेखि सुरु गरौँ। तपाईँहरू जो जति यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सबैजना अबदेखि हाम्रो यो अभियान, यो श्रमको अभियानको, श्रम क्रान्तिको अभियानको, विचार र चेतनाको क्रान्तिको अभियानको तपाईँहरू पनि अभियन्ता बन्नुभयो। तपाईँले घोषणा गर्नु, यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन। म मात्रै यसरी कुदिनु पर्ने भन्ने छैन, मै मात्रै तपाईँको कुदिनु पर्ने कराइनु पर्ने भन्ने छैन। अब भोलिदेखि तपाईँहरू पनि कराउनुहोस्, तपाईँहरूले पनि श्रम गर्नुहोस् है। मैले धरान उपमहानगरपालिकाको प्रमुख भएर जति मैले श्रम गरेँ त्यो मेरो लागि थिएन है, त्यो मेरो लागि थिएन। आज श्रमदानको चाहिँ महाअभियान हामीले सञ्चालन गरेका छौँ। विभिन्न पालिकामा अनुसरण भएको छ, विभिन्न पालिकामा पनि श्रमदानहरू भइराखेको छ। खुसी लाग्छ। अब तपाईँहरूले यहाँ पनि सुरु गर्नु, यहाँ पनि सुरु गर्नु, सानो हुनुहुन्न तपाईँ। सुरुमा आउँदैनन् कोही पनि, म पनि कतिजना थिएँ र हिजो एक्लै त थिएँ है। कसैले मेरो मोबाइल पक्रिँदैन भन्दा त मान्दैन थियो, आफै सेल्फी हानेर के अरे कुनै दिन मैले अभियानहरू चलाएको याद आउँछ। आज तपाईँ यतिकाजना, मैले 5जनासँग भेट्न आएको थिएँ, थुप्रैजना आउनु भएको छ है। अब तपाईँ पनि कराउने बेला आयो, तपाईँ पनि कराउने बेला आयो, ढिलो भइसक्यो। मैले अघि भने चाइनाले हामीले 100 वर्ष पछाडि छोड्यो, इन्डियाले 100 वर्ष पछाडि छोड्यो, कहिले गरी खाने हामी? त्यो सम्झेर अगाडि बढ्नु। म त एमालेको नेता हुँ, टोलको यस्तो भनेर सोचिराख्नु भयो होला यहाँ। केही हुँदैन त्यसले, केही हुँदैन। मैले देखे हो। कोहीले कङ्ग्रेसको म त नेता यस्तो पो त भन्दै गरेको होला यहाँ मनमा, केही हुँदैन त्यसले। म त माओवादी, म के, केही हुनेवाला छैन, केही हुनेवाला छैन है। अब हाम्रो उद्देश्य चाइनालाई भेटाउनुपर्छ विकास। 18 घन्टा चाइनाले काम गर्छ भने हामीले 19 घन्टा काम गर्छ, 19 घन्टा, 24 घन्टा। साह्रै भएन भने 24 घन्टा पनि गर्छ। त्यो जोस तपाईँहरूसँग छ के भन्दै बसिराख्ने रुएर बाँच्ने हो हामी। अब त्यो हिम्मत छ तपाईँहरूसँग? छ भने अब उठ्नुहोस्। उठ्नु भएको छ भने जुट्नुहोस्, उठेर मात्रै पनि हुँदैन, जुट्नु पर्यो है। जुटेर काम सुरु गर्नु। उठ्नु एउटा कुरा, जुट्नु अर्को कुरा, र जुटेर काम गर्नु तेस्रो कुरा। तेस्रो लेभलमा पुग्नुपर्छ तपाईँ। हामी सबै पुग्नु, त्यो भन्नका लागि यहाँ हामीले हाम्रो विचारले यो देशमा होइन के गर्न चाहेको छ भन्दा, म चाहन्छु हप्तामा 3 दिन मात्रै स्कुल लगाउनुपर्छ, 3 दिन मात्रै अफिस खोल्नुपर्छ, 4 दिन श्रम गर्नु। हामीले जे श्रम गर्छौँ त्यही हो एजुकेसन होइन। बुझ्नलाई गाह्रो छ यो चिज, तर यो भनाइ बुझ्नलाई पनि धेरै समय लाग्छ, केही समय पछि बुझिन्छ। तर उत्पादन, निर्माण र आविष्कारमा हामी लाग्नुपर्छ है। हाम्रो विचार त्यहाँ पुगेको दिन, हामी राष्ट्रिय तपाईँको चाहिँ राजनीतिमा साँच्चै सफल भएको दिन हामी पाठ्यक्रम चेन्ज गर्छौँ, पाठ्यभार चेन्ज गर्छौँ। 3 दिन मात्रै स्कुल लगाउँछौँ, स्कुलबाट सुरु गर्नुपर्छ। हाम्रो केटाकेटीहरूलाई केही गर्न आउँछ? आउँदैन है। छोरीलाई कपाल बाट्न आउँदैन, छोरालाई जुत्ताको तस्मा लाउन आउँदैन है, सर्टको टाँक लाउन आउँदैन, आउँछ? आउँदैन है। मोबाइल पनि राम्रो कुरा हेरे त हुन्थ्यो भन्छ है, नराम्रो कुरा बाहेक केही हेरिँदैन। त्यसले गर्दाखेरि अब हामीलाई यो खिचिराख्ने क्यामेराहरू हामीले नबनाउने यो देशको कहिले पनि सबै चाइनाबाट आयो। छिमेकी हो त्यहाँको माथिल्लोपट्टि, तल्लोपट्टिकोबाट पनि आएको छ होला। खोइ त हाम्रो चाहिँ हाम्रो नहुने, अब सक्दैनौँ त हामी, ए गर्दै बसिराख्ने। म त यस्तो नेता भन्दै है भाषण गर्यो है, मुर्दाबाद जिन्दाबाद भन्यो, ग्रिन पानी गरेर बनाएको कालो पत्रे तपाईँको चाहिँ सडकमा टायर बालेर यत्रो खोपिल्टा बनायो। हेर्नु न, कम त जान्ने त होइन त हामीले, होइन? अनि त्यसको पछाडि फेरि लाग्यो आँखा बाँधेर, म त ठुलो नेता त होइन, घरमा बुढीसँग झगडा, एक सुको कमाइ छैन। अनि माथि नेताले भ्रष्टाचार गरेर अलिअलि यसो कमिसन पारिदियो भने त्यसो ठेक्कापट्टा पारेको। हेर्नु न बुद्धि, बुद्धि हेर्नु। त्यसले गर्दाखेरि अब त्यो खालको मनोविज्ञानबाट हामी अब मुक्त हुनुपर्छ है। मेरो नेताले ठुलो भ्रष्टाचार गर्छ अनि त्यसको तपाईँको पल्टाउँदै लिएर अलिकति छेस्का म पनि पाउँछु अनि त्यो खाएर बाँच्छु भन्ने खालको स्थितिले राजनीति गर्नु हुँदैन। हाम्रो राजनीति भनेको चाहिँ उत्पादनमा, उत्पादन बिनाको राजनीति नै हुँदैन। श्रम होइन। आज मात्रै म यस्तोमा आएको छु, नत्र भने म त यार यो हाफ प्यान्टमा चप्पलमा फ्याट फ्याट कुदिरहेको छु। अहिले आउँदा पनि टेबुमा आएँ भने न, धरानको महानगरपालिकाको मेयर किन टेबुमा आएको भन्दा म यहाँ आएको चाहिँ सरकारी काम होइन, सरकारी काममा मात्रै मैले सरकारी गाडी प्रयोग गर्ने मेरो चेतना त्यो, नत्र भने त्यो अख्तियार दुरुपयोग भन्छु म त्यसलाई। हाम्रो देशमा चाहिँ के छ, रिटायर भइसकेको राष्ट्रपतिहरू चाहिँ सरकारी क्वार्टरमै बसिरहेछन् होइन, तपाईँको 3 करोडको गाडी रिटर्नै गर्दैन, त्यस्तो पो हुन्छ है। हामी जसरी बाँचिरहेका हुन्छौँ, हामी हाम्रो व्यवहार हाम्रो जीवनबाट आउँदो पिँढीलाई हामीले राम्रो सन्देश सिकाउनुपर्छ। त्यो चिज फजुल खर्च गर्नु हुँदैन, फजुल खर्च गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन भन्ने चिज हो। र त्यो सबै कुराको चाहिँ एउटा अभियान म एक्लैले सञ्चालन गर्न सक्दिनँ, तपाईँहरूले साथ दिनुपर्छ, त्यो भन्न चाहन्छु। हामी चाहन्छौँ यो देशमा कार्यकारी राष्ट्रपति निर्वाचित होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस्, हामी त्यो चाहन्छौँ। त्यो पनि हाम्रो एजेन्डा बन्छ है। यो माथि गएर संसदले एउटा सांसदले अर्को के अरे सांसदलाई किनेर जोड घटाउ गरेर बनाएको सरकारले गर्दाखेरि नै तपाईँको चाहिँ हाम्रो विकासका योजनाहरू पनि अधुरा छन् भन्ने पनि हाम्रो बुझाइ। र यस्ता कुरा त थुप्रै छन् जुन कुरा मैले यहाँ धेरै कुरा भनिराख्नु पर्ने कुरा छैन। आगामी दिनहरूमा पनि हामी प्रश्न गर्दै जान्छौँ। म धेरै लामो बोलिसकेँ, बोर लागिसक्यो होइन, एक बोर सुनेको सुनेकै गर्दा सुन्न गाह्रो हुन्छ, बोल्न सजिलो, सुन्न चाहिँ गाह्रो हुन्छ। यहाँहरूले एकदम धेरै समय दिनुभयो, ध्यान दिएर सुनिदिनु भयो। यसरी एउटा चाहिँ नि हामीले एउटा टिम बनाऊ भनेर पनि हामी आएको, विचार राख्नु छ, मेरो विचार यस्तो हो भनेर मैले सुनाउनु पाएँ, यो एउटा ठुलो मौका हो भने त्यो विचार मात्रै सुनाएर फगत जानुभन्दा एउटा होइन बारम्बार भेटिरहने एउटा टोली जस्तो पनि बनाएर हामी अगाडि बढौँ भन्ने मेरो चाहिँ रहेको, मेरो यो प्रस्ताव रहन्छ। र हाम्रो प्रसादजी हुनुहुन्छ यहाँ होइन, उहाँले नाम र नम्बर टिप्नुहुनेछ। यदि तपाईँहरू सहमत हुनुहुन्छ, मैले दुई चारवटा कुराहरू राखेँ, धेरै त राख्न भ्याइनँ भन्दा पनि झन्डै कति 2 मिनट राखेँ, भन्नु नमिलेको 20 मिनट राखेँ होला होइन। त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ भने चाहिँ नि नाम टिपाउन सक्नुहुन्छ।
र यो मैले राखेको कुराहरूमध्ये केही प्रश्नहरू छ भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ, त्यसको उत्तर म सठिक छोटो संक्षिप्तमा दिनेछु। धन्यवाद।